र यसचोटि थाइल्यान्डमा स्वास्थ्य उपचारको लागि गए पनि रको निमन्त्रणाबाट उनीहरूकै प्रमुखहरूसँग कुरा गर्नको निम्ति देउवा गएका हुन् भन्ने पनि सञ्चार माध्यममा पनि चर्चा भएको हो।
त्यो पनि चर्चा भयो।
शिक्षकहरूको आन्दोलन छ, यसलाई पनि पहिले नै अघिल्लो शिक्षा मन्त्री विद्या भट्टराई भएकै टाइममा पनि त्यसलाई साँगुर्याउँदै ल्याएर सातवटा मागहरूमा ल्याएर त्यसमा लेनदेन गरेर त्यसलाई मिलाएर जाने शिक्षा मन्त्रीको प्रयत्नलाई अब नरुचाएपछि र उनलाई सहयोग नगरेपछि उनले बाध्य भएर राजीनामा दिनु। यो प्रदेश संरचना हटाउने, यो प्रदेश संरचनाको कामै छैन। हामीले स्थानीय तहलाई जुन संविधानद्वारा अधिकार दिएका छौँ, बरु जिल्ला घटाएर भए पनि बरु जिल्ला तहलाई कार्यकारी बनाएर जाने, बरु र शिक्षकहरूको हितमा गर्नुपर्ने अपरिहार्य ढङ्गले गर्नुपर्ने कुरालाई कति पनि नगरिकन अब उनीहरूको आन्दोलनलाई दमन गर्नको लागि जुन अहिले हिंसा बल प्रयोग गर्न उत्रेको छ, यो त राम्रो लक्षण होइन।
मन्त्री सीपी मैनालीज्यूलाई हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद।
पछिल्लो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमण गरेर फर्किनु भएको छ। थाइल्यान्ड भ्रमणमा जाने बेलामा यता सरकार ढल्छ भन्ने ठुलो हल्ला थियो, तर उहाँ फर्केपछि त सरकार झन् मजबुत पार्ने खालको कुराहरू भइरहेछ। आज मात्रै शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच मिटिङ भयो, छलफल भयो। नेकपा एमालेका तर्फबाट अर्थमन्त्री समेत सहभागी हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसका तर्फबाट अर्का एकजना वर्तमान गृहमन्त्री रमेश लेखक पनि सहभागी हुनुहुन्थ्यो। कसरी विश्लेषण गर्नुहुन्छ? सरकार ढल्छ ढल्छ भन्दैछन् एकातिर भने अब सत्ता गठबन्धन दलहरू सरकार ढल्दैन भन्ने बलियो प्रमाण दिनका लागि एकजुट भएर जानुपर्छ र काम गरेर देखाउनुपर्छ र भ्रम चिर्नुपर्छ यो सरकार ढल्छ भन्ने खालको भन्ने कुरा छ।
वास्तवमा यस्तो किसिमको चर्चा बढी नेकपा माओवादी केन्द्रबाट भइरहेको पनि हो र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसका केही बागी नेताहरूले सरकारको कामकाज बारे असन्तुष्टि जनाउँदै सहकार्य चाहिँ लामो रहन सक्दैन भनेर अभिव्यक्ति दिएका पनि हुन्। र त्यस्ता अब त्यहाँ सत्ता संस्थापन पक्षभन्दा बाहिरका काङ्ग्रेसका नेताहरूको ती भनाइहरूमा आधारित हुँदै माओवादी केन्द्रले सरकार ढल्ने विश्लेषण गरेर आशा फैलाएको पनि हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त शेरबहादुर देउवालाई अफरै गरेको भन्ने चर्चा भयो, प्रधानमन्त्री बनिदिनुहोस् र हामी तपाईँलाई सत्ता बाहिर रहेर अथवा सँगै रहेर जसरी पनि सहयोग गर्न तयार छौँ भन्ने कुरा,
तर त्यो पनि गर्छु, यो पनि भएकै हो, यो पनि गरिएकै हो। सञ्चार माध्यममा यसरी उनीहरूले शेरबहादुर देउवालाई सरकार तोड्नको लागि उचालेकै हो। तर यसचोटि थाइल्यान्डमा स्वास्थ्य उपचारको लागि गए पनि रको निमन्त्रणाबाट उनीहरूकै प्रमुखहरूसँग कुरा गर्नको निम्ति देउवा गएका हुन् भन्ने पनि सञ्चार माध्यममा पनि चर्चा भएको हो।
त्यो पनि चर्चा भयो।
र अब त्यस्तो स्थितिमा चाहिँ अब भारतीय सत्ता पक्ष त्यो भिजिटको समयसम्ममा चाहिँ सत्ता पक्षले अब यो अहिलेको गठबन्धन सरकारका दुवै नेताहरू केपी ओली र शेरबहादुरलाई पनि नरुचाइरहेको पनि चर्चा भइरहेको हो।
होइन, सत्ताधारी गठबन्धनभित्रैका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त प्रधानमन्त्रीको बेडरुममै बिचौलियाहरूको पहुँच छ पनि भन्नुभयो।
अब यस्तो
त्यसकारण पनि अब आफ्नै सत्तापक्षका मान्छेहरूले पनि यसो भनिसकेपछि त सरकार ढल्छ भन्ने खालको
त्यो कारण सत्ता पक्षकै विरोधी पक्षले पनि ती कुराहरू गरेको अवस्थालाई चाहिँ आफ्नो ढङ्गले विश्लेषण गर्दै माओवादी केन्द्रका नेता प्रचण्डले र त्यसका अरू अरू पनि नेताहरूले सरकार ढल्ने विषयमा धेरै प्रचार गरेका पनि, आशा गरेका पनि हुन्। तर त्यहाँ गएर बातचित भइसकेपछि बातचित भएर फिर्ता हुने बित्तिकै, एयरपोर्टमा उत्रिने बित्तिकै अब सरकार ढल्ने कुनै सम्भावना ढल्दैन र यो सरकारले नै मजबुतीको साथ अघि बढ्नुपर्छ भन्ने देउवाको अभिव्यक्ति आएपछि
आजको देउवा र प्रधानमन्त्री बिचको छलफलले पनि त्यसलाई बलजोर गर्यो, त्यसलाई चाहिँ थप मजबुत बनायो होइन त्यो कुरा।
अनि त्यो त्यस्तो गरेको हो। र त्यसपछि नै उनीहरूको बिचको पटक पटक वार्ता भएर अहिले त टिमसहित दुई दुईजना भएर देउवा र केपी ओलीको बिचमा वार्ता हुँदा चाहिँ उनीहरूले आफ्नो एकतालाई कायमै राखेर अघि जानुपर्छ भन्ने टुङ्गोमा पुगिन्छ र यसरी कायमै राख्नुपर्छ भन्ने बढी आवश्यकता चाहिँ नेपाली काङ्ग्रेसलाई भएको देखिन्छ होइन। अब रहोस् सरकार भन्ने चाहना त अब यो एमाले पक्षमा ओली पक्षमा पनि नभएको होइन, तर के भने ठुलो दल भएको नाताले र उसले सरकारबाट निस्केर पनि ठुलो दलको रूपले पनि सरकार बनाउन सक्ने, अरू असन्तुष्टहरूलाई मिलाएर पनि सरकार बनाउन सक्ने भएको हुनाले अपर ह्यान्डमा हातमाथि रहेको पक्ष भनेको त काङ्ग्रेसको हो र काङ्ग्रेस नै पनि ऊ अहिले यसलाई तोडेर जान तयार रहेन। यसको कारण के हो भने जस्तो पहिले पनि जुन ढङ्गले असार 17 गते नै गठबन्धन पुरानो एमाले माओवादी गठबन्धनलाई छोडेर काङ्ग्रेस र एमालेको गठबन्धन बनाउने जुन काम भयो त्यो पनि के हो भने अब त्यस बेलाको सरकारले जसमा रवि लामिछानेहरू पनि थिए, उनीहरूको सरकारले अब यो नक्कली भुटानी शरणार्थी काण्डका मानिसहरूलाई समाउने र बुढा नीलकण्ठमै अहिलेको रक्षा परराष्ट्र मन्त्रीलाई समाउनको निम्ति पुलिस पुग्ने कुरापछि दुईटै शेरबहादुर दम्पति नै आत्तिएर गएर यो बालकोटमा गएर केपी ओलीलाई तपाईँको नेतृत्वमा सरकार बनाऊ भनेर चाहिँ उनीहरूले अफर गरेका हुन्। र वास्तवमा यो उनीहरू कति अब ठुला नेता गृहमन्त्री होइन बालकृष्ण खाँड लगायत अब त्यसको तारो बनेको अब अहिलेको परराष्ट्र मन्त्री खुदै केपी ओलीको सचिव स्वकीय सचिवलाई पनि जोडेर यहाँसम्म कि पत्नीलाई पनि जोडेर चाहिँ ती भुटानी शरणार्थीका केसमा समातिएकाहरूले चाहिँ पोल्ने कुराले पनि ती त्यसको त्यो भुटानी शरणार्थीको भ्रष्टाचारलाई गिरफ्तार गर्ने र त्यसमाथि कारवाही गर्ने जुन अभियान त्यस बेलाको सरकारले केही अगाडि बढाइरहेको थियो त्यसको लामो हात चाहिँ दुवै परिवारभित्र पस्ने देखिएकोले हतार हतार चाहिँ त्यो गठबन्धन भएको हो। र त्यो गठबन्धन पछि नै क्रमिक ढङ्गले अब केही आफ्ना दोष र कमजोरीहरूलाई रवि लामिछानेका दोष र कमजोरीलाई प्रयोग गर्दै उसलाई अब ती दोष र कमजोरीहरूको आधारमा उसलाई उठ्नै नसक्ने गरी ठेल्दै ठेल्दै जेलमा पठाउने काम पनि भइरहेको छ। फेरि पनि अब त्यो ऊ फर्केर आउन सक्ने, सरकार परिवर्तन भयो भने फेरि फर्केर आउन सक्ने सम्भावना पनि देखिन्छ। किनभने अहिले सरकार
त्यसो त रवि लामिछाने जुन बेलामा पक्राउ परेका थिए र प्रहरीको अनुसन्धानमा रहेका थिए त्यो बेलामा बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नुभएको थियो। त्यही विषयलाई लिएर आज मात्र प्रधानमन्त्रीले के भन्नुभयो भने बाघ भन्ने त स्याल भए र चाहिँ एक झापु के दिएको खोरतिर पसेका छन्, यस्तो उस्तो कुराहरू पनि र मुकुण्ड उत्रियो भनेर पनि भन्दै हुनुहुन्थ्यो।
त्यही हो, त्यो त्यसैको कुरा हो के भने यो गठबन्धन नटुट्ने कुरा अब शेरबहादुर देउवाले अब काङ्ग्रेसभित्रका धेरै अब नाम चलेकै नेताहरूले पनि, प्रतिपक्षका नेताले, संस्थापन इतरका नेताहरूले सरकारको काम कारबाहीप्रति भनौँ न आलोचना गर्दै अब यो गठबन्धन चाहिँ लाई टिकाउनु हुन्न भन्ने जोड दिइरहेको र यो बिचमा ऊ गृह राज्य मन्त्री तामाङलाई पनि केपी ओलीले बर्खास्त गरिसकेपछि उनले जसरी पनि मैले भूमिका खेलेर यो सरकार गिराई छोड्छु भन्ने हल्ला गरेको परिप्रेक्ष्यमा
बर्खास्त गर्नुभयो अनि बर्खास्तीपछि पनि उहाँ त अब म यो सरकार गिराउन प्रयत्नरत छु भन्नुभयो,
भने त्यो उनले बर्खास्तपछि नै उनले त्यसो भने र म जसरी पनि अब संसदीय दलको समीकरण बदलेर पनि सरकार बदल्ने काममा अघि बढ्छु भन्ने उनले भनौँ न उनले त्यस्तो दाबी गरेको पृष्ठभूमिमा देउवा र ओली बिचको वार्ताले चाहिँ त्यसरी त्यो सरकार उनीहरूको बिचमा चाहिँ सरकार यो गठबन्धनलाई टिकाउने र सरकार चलाउने बिचमा समझदारी भएपछि नै अब ओलीले अब त्यो रवि लामिछानेको त्यो खोरमा थुन्दैमा सिंह चाहिँ स्याल हुँदैन भन्ने कुरालाई एउटा किस्सा हानेर त्यो खोरबाट फुत्केर पुगेको बाघ त्यो स्याल चाहिँ अब रङ्गिन निलो रङमा डुबेपछि निलो रङको भएपछि भएको स्याल बन्यो र उसले अरूलाई चाहिँ बङ्गको राजा मै हुँ भनेर झुक्याए पनि स्याल हुइयाँ मचेको बेलामा उसले पनि हुहु गरेपछि बाघहरूले यो त स्यालै रहेछ भनेर झम्टा हाने भन्ने तर्क ल्याएर अब उनी रवि लामिछानेको चित्रण गरे।
सरकार ढल्दैन भन्ने सन्देश दिन खोज्यो, समझदारी भयो।
त यसको माने के भने अहिले यति भए पनि अब खोरबाट त्यो रवि लामिछाने निस्किने र हिजो सुरु गरिएको भुटानी नक्कली भुटानी प्रकरणका मानिसहरूलाई दोषीहरूलाई समाउने थुन्ने काम चाहिँ अहिले पनि टुङ्गी नसकेकोले गर्दा यो शेरबहादुरलाई सभापति शेरबहादुरलाई यो सरकार छोडिहाल्न उनलाई अलि सहज छैन, उनलाई अप्ठ्यारो छ, उनले असुरक्षित महसुस गरेका छन्। र जतिसुकै अब केपी ओलीका कार्यशैलीहरूमा चित्त नबुझाए पनि अब चीन भ्रमणमा बिआरआईलाई लागू गर्न नभए पनि देखाउनको निम्ति मात्रै भए पनि बिआरआईसँग एउटा फ्रेमवर्कमा सही गरे पनि, यद्यपि त्यो केपी ओलीले पनि त्यसलाई लागू गर्नको निम्ति होइन, त्यो देखाउनको निम्ति फ्रेमवर्कमा सही गरेको भए पनि त्यसमा शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेस नि सिङ्गो खुसी नभए पनि त आफ्नो यो जुन आफूमाथिको जुन समस्या छ त्यो टुङ्गो नलागिसकेकोले गर्दा मलाई लाग्छ त्यहाँ रहेकै मान्छेहरूसँग धेरै कुरा हुँदा पनि त्यो आफूमाथि आइरहेको असुरक्षालाई रहेका प्रस्तावले चाहिँ सम्बोधन गर्न सकेन होला र उनी गठबन्धनलाई नै टिकाउने कुरामा उभिएको हुनुपर्छ होइन। यदि उनीहरूसँग कुरा हुँदा यदि यो भनौँ सिधै देउवाको परिवारभित्र नक्कली भुटानी शरणार्थी काण्डको चाहिँ खोज बिनको कुरा चाहिँ पुग्दैन थियो भने, त्यो नपुग्ने ग्यारेन्टी हुन्थ्यो भने अर्थ केही पनि हुन सक्थ्यो होला। तर मलाई लाग्छ यदि त्यस्तो कुरा भएकै हो भने पनि उनीहरूको कुराले यो सुरक्षा दिएन होला नि शेरबहादुर देउवा फर्किएपछि गठबन्धन टुट्छ भनेर प्रचण्ड जस्ताहरूले मुख मिट्याए पनि त्यो हुन सकेन। यो चाहिँ खास गरिकन नेपाली काङ्ग्रेसका कमजोरीहरू, उसले आफूमाथि भनौँ न आफूमाथि तेर्सिएका जुन तरवारहरू छन्, भालाहरू छन्, त्योबाट आफू सुरक्षित नभएकोले गर्दा नै उनीहरूको यो गठबन्धन चाहिँ अहिले पनि टिक्ने स्थिति रहेको हो। तर पनि यो काङ्ग्रेस र उनीहरू बिचको सम्बन्धमा रहेको तिक्तताहरू, असन्तुष्टिहरू त खालि देउवा परिवारकै आवश्यकताले मात्रै त्यसलाई त टुङ्गो लगाउँदैन। त यो असन्तुष्टिहरू बढ्न पनि सक्छन् र त्यसले अर्को कुनै परिणाम ल्याउन पनि सक्ला होइन। तर अहिलेको चरणमा चाहिँ त्यसलाई नागेर त्यो देउवा परिवारमाथि भनौँ तेर्सिएका जुन खतराहरू छन् होइन, त्यसबाट त्यो परिवारलाई जोगाउन सक्ने प्रस्ताव नभएकोले हुनुपर्छ। देउवाहरू खास गरी देउवा नै गठबन्धनलाई टुटाउने पक्षमा देखिन्नन् र यो फिलहाल चाहिँ यो भनौँ न देउवाको पक्षबाट, उनको आश्वासनबाट, उनको विचारबाट, उनको रणनीतिबाट यो टिकेकै छ। तर दुई पार्टी बिचको असमझदारी चाहिँ दुईजनाको बिचको असमझदारी नभएर अरू पनि नेताहरू र एमाले बिचको असमझदारी छ, त्यो त टुङ्गिएको छैन, त्यो बढिरहन सक्छ।
अब निचोडमा यसो भन्न सकिन्छ कि अहिलेको गठबन्धन सरकार ढल्दैन।
अनि तत्काल त्यस्तो देखेको छैन, देखिएन। अघि मैले भनेकै देउवा परिवारले ढालेपछि त केपी ओली त त्यसको विरोधमा जाने नि भए, यसलाई ढालेर गएपछि केपी ओलीको सहयोगमा त सरकार बन्ने भएन। त्यो चाहिँ त्यसो भएपछि माओवादी केन्द्र, एमाले, माओवादी एसहरूको र अरू साना दलको सहयोगमा मात्रै त्यो सरकार बन्छ। अनि त्यस्तो अवस्थामा हिजो जुन दलहरूले देउवा पत्नीलाई चाहिँ लखेटेका थिए तिनै मान्छे त्यो खोरबाट निस्किन पनि सक्ने भए। सरकार बदलिपछि उनले चाहिँ बाहिर बसेर नि काम गर्ने एउटा वातावरण बन्न पनि सक्छ त्यो नयाँ सरकारले।
अब एकातिर सत्तारूढ गठबन्धनले सरकार ढल्दैन भनेर यसरी चाहिँ बलियो प्रमाण पेश गरिरहँदा अर्कातिर सडकमा आन्दोलनरत शिक्षकहरू आज 26औं दिनमा आएर आन्दोलन गर्दाखेरि 25औं दिनसम्म शान्त रहेको त्यो आन्दोलन आज एकाएक झडपमा परिवर्तन भयो र झडप हुँदाखेरि लगभग 63 जना चाहिँ शिक्षकहरू घाइते भएको समाचार आएको छ।
अनि त्यस्तो भयो भने उनीहरू असुरक्षित हुने भए।
एकजना पत्रकारको त आँखा नै फुटेको भन्ने छ, ढुङ्गामुढा प्रहार भयो, त्यहाँ चाहिँ पानीका फोहोराहरू वर्षाइए। अब सरकार कसरी टिक्ला? शिक्षकहरू मात्र होइन, डाक्टरहरू पनि आकस्मिक सेवा बाहेक अरू सबै सेवा ठप्प पारेर आन्दोलनरत छन्।
त्यो मात्रै होइन, अब अरू स्थानीय कर्मचारीहरूका पनि आफ्ना मागहरू छन्, असन्तुष्टिहरू छन्। अब यो सरकार, यो गठबन्धन टिक्नु नै देशको समाधान त होइन नि त, यसले कुनै समाधान दिने होइन। अब यिनीहरू टिक्छन् भने यिनीहरू जुन किसिमका अन्तर्विरोधमा आपसी स्वार्थमा जिल्लिएका छन् र आपसी अन्तर्विरोधले पनि यिनीहरू भनौँ यिनीहरू अलिकति टाढी नै खतरा छ। यी दुइटै कुरो त दुईटा नेताहरू मिल्ने बित्तिकै त टुङ्गिँदैनन्, ती कुरा आफ्नो गतिमा अगाडि जान्छन् नि। र यिनीहरू यसरी फिलहाल एकजुट भएर केही दिन यो सरकारलाई टिकाए पनि यिनीहरू बिचको दूरी बढ्छ नै र यिनीहरू टिकेर पनि देशको भलो हुँदैन, उनीहरूले देशको हित गर्न सक्दैन। तपाईँले भनिहाल्नु यी आन्दोलनहरू छन्, ती बाहेक अहिले पृष्ठभूमिमा रहेका भनौँ न यो मिटर ब्याजीहरू पीडितहरूको आन्दोलन, अब यो सहकारी पीडितहरूको आन्दोलन, वित्तीय पीडितहरूको आन्दोलन, अब त भनौँ अब यो आवासीय डाक्टरहरूको आन्दोलन, अब स्थानीय कर्मचारीहरूको आन्दोलन, यी धेरै आन्दोलन
अब व्यवस्थै परिवर्तन गर्नुपर्छ, गरौँ भन्दै राजावादीहरू भनौँ अथवा राज संस्थावादीहरू पनि आन्दोलनरत छन्।
अनि त्यो आन्दोलन अहिले चाहिँ
अब भोलि मात्रै राप्रपा नेपालले प्रदर्शन गर्दैछ र उक्त प्रदर्शनमा चाहिँ 4जना अन्य दलका नेताहरू पनि सहभागी हुने समाचार आएको छ। राप्रपाका राजेन्द्र लिङ्गदेनलाई पनि राप्रपा नेपालका अध्यक्ष कमल थापाले पत्राचारै गरेर चाहिँ निमन्त्रणा गर्नुभएको भन्ने छ। यता पूर्व मन्त्री केशरबहादुर विष्टलाई पनि पत्राचार गरेको र संयुक्त जनआन्दोलन समितिका चाहिँ अध्यक्ष नवराज सुवेदीलाई पनि पत्राचार गरिएको र चारैजना उपस्थित हुने भन्ने खालको चर्चाहरू पनि छ। यत्र तत्र सडकमा विरोध छ, यता गठबन्धन दुई दल चाहिँ यो सत्ता टिकिरहन्छ, टिकाउँछौँ भनेर भनिरहेको छ।
उनीहरूले त दाबी गरे भने होइन, सुन्नुहोस् न, मैले अघि नै भने यी दुईटा दल दुईटा नेताहरूको आपसी स्वार्थले होइन, त्यो उनीहरूको स्वार्थ के हो भने अब सरकार परिवर्तन भयो भने यदि यो केपी ओलीलाई सँगको गठबन्धनलाई लात हानेर नेपाली काङ्ग्रेसले माओवादी केन्द्र अनि फेरि त्यही रवि लामिछानेको भत्के बिग्रिएको पार्टी लगायतका साना दललाई लिएर सरकार बनाउने हो भने अब त्यहाँ हिजो लखेट्ने मान्छेहरू त ती छन्।
तालमेल यसलाई कसरी मिल्यो, तालमेल मिले जस्तो लाग्छ?
हिजो प्रचण्डकै पार्टीका गृहमन्त्री अरे पार्टीका मानिसले पनि त्यसको त्यो अभियानमा योगदान गरेका हुन्, सहयोग गरेका हुन्। अब त्यस्तै रवि लामिछानेको भूमिका पनि त्यस्तै हुने हो। त्यसकारण त्यो किसिमको गठबन्धनले काङ्ग्रेस नै त्यसमा रहे पनि देउवा परिवार चाहिँ सुरक्षित नरहने उनीहरूको आकलन भएकोले
भनेको आफ्नो सुरक्षाका लागि पनि देउवा र ओली
मिले, अहिले मिलेका। त्यस कारण अहिले यसरी उनीहरू यो बिल्कुल अब यो खालि देउवाको मात्रै होइन, केपी ओलीकै पनि सुरक्षाको कुरा छ नि त। उनीमाथि पनि त्यही भुटानी शरणार्थी केसमा उनको
त्यति मात्र कहाँ हो र महासचिवज्यू, अहिले पछिल्लो पटक त संसदीय उपसमिति गठन भएर जुन छानबिन भइरहेको थियो, पोखरा एयरपोर्टको भ्रष्टाचार त्यहाँ 10 अर्ब मात्रै होइन अझ बढी भ्रष्टाचार भएको भन्ने कुरा छ।
अब भनौँ म ठिक छ, म त्यो भन्दैछु। अनि त्यस कारण
भ्रष्टाचारको पनि प्रश्न उठिसक्यो। अब कसरी टिक्छ सरकार
म भन्दैछु, त्यस कारण उनीहरूले त्यस्तो दुईजनाले आफ्नो स्वार्थको निम्ति उनीहरूले गठबन्धनलाई टिकाए पनि अब तर त्यहाँभित्रका खास गरिकन अब खास गरी काङ्ग्रेसकै अरू अरू संस्थापन इतरका नेताहरूको विरोध छ, त्यो यिनीहरू मिले पनि उनीहरूको त्यो विरोध मिलिहाल्दैन एकापट्टि।
पनि? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुन केपी शर्मा ओलीलाई आरोप लगाउनु भएको थियो, केपी शर्मा ओलीको बेडरुमसम्मै बिचौलियाहरूको त्यहाँ तारतुर छ भनेर
दोस्रोपट्टि ठिकै छ, अनि मैले अघि त्यो तपाईँले भनिसक्नु, म त्यही भन्दैछु। अब एउटा त्यो कुरा मिल्दैन, त्यो उनीहरू बिचको अन्तर्विरोध सबै सिद्धिँदैन।
हो।
दोस्रो कुरो त्यो स्वार्थ खालि देउवाको मात्रै होइन, यो एमालेको पनि स्वार्थ हो। हिजो भुटानी नक्कली भुटानी शरणार्थीको खोजीको कुरो उनकै पनि बेडरुमसम्म पुगेको हो, केपीको ओलीकै पनि बेडरुमसम्म पुगेको हो होइन,
अनि गगन थापाको यो भनाइमा चाहिँ सत्यता छ महासचिवज्यू?
एउटा त्यो पुगेको हो। अब तेस्रो कुरा के भने बिचौलियाहरूले नै चलाएका छन् भन्ने कुरा जुन आरोप लागेको छ, अब यो त भनौँ न यो सबै दुनियाँदारीले सजिलै नै आशंका गर्ने कुरा हो।
हो।
अब कुनै विरोधी नेताले भनेर मात्रै होइन, अब बिचौलियाहरूले नै चलाएको कुरो छ।
अब यसै विषयमा
एकापट्टि यो स्थिति छ होइन, यस्ता कुराहरूले गर्दा उनीहरूको त्यो एकता पनि उनीहरूकै स्वार्थको कारणले गर्दा उनीहरूले त्यसलाई एकतालाई जोगाउन खोजेको भए पनि त्यहाँभित्रका विरोधहरू त छन्। यी बाहेक यी आन्दोलनहरू पनि छन्। अघि लेखेका अब
हो, समस्या समस्या छन्, तर सरकारले समस्या देख्दैन, समाधान गर्नेतिर चाहिँ प्रयासरत भए पनि देखिने गरी केही भएको छैन।
शिक्षकहरूको आन्दोलन छ। यसलाई पनि पहिले नै अघिल्लो शिक्षा मन्त्री विद्या भट्टराई भएकै टाइममा पनि त्यसलाई साँगुर्याउँदै ल्याएर सातवटा मागहरूमा ल्याएर त्यसमा लेनदेन गरेर त्यसलाई मिलाएर जाने शिक्षा मन्त्रीको प्रयत्नलाई अब नरुचाएपछि र उनलाई सहयोग नगरेपछि उनले बाध्य भएर राजीनामा दिनु पर्यो।
हो,
अर्को रघु पन्त अहिले नयाँ आएका छन्।
होइन, 2 खर्बको बजेट चाहिन्छ भनेको छ भने तत्काल यो चाहिँ शिक्षकहरूको आन्दोलनलाई स्थगित गर्नका लागि त्यसको अभावमा पनि यहाँ समस्या आयो भन्छन्।
होइन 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 यसो त्यो कुरा पनि त यो त्यो कुरालाई राखेर होइन, त्यो के कुरा हो, त्यो सार्वजनिक ढङ्गले बातचितमा गएर ती असम्भव कुराहरू छन् भने त्यो देखाउँदै अब अरू कानुन कुन ढङ्गले लागू गर्ने हो त्यो बनाउने कुरामा अब शिक्षकहरूलाई वार्तामा इन्गेज गर्नुको सट्टामा जुन ढङ्गले उनीहरूले अहिले मारपिट र दमन सुरु गरे, यो पनि सही बाटो त होइन।
के लाग्छ सिपी सर?
यसले त के भने आन्दोलनमा समाधान खोजौँ, वार्ताबाट समाधान खोजौँ भन्नेहरूलाई पनि भड्काउँछ त्यहाँ होइन।
समाधानको बाटो होइन।
होइन, जे त परिणाम जस्तो सुकै होस्, भनौँ न अराजक ढङ्गले भए पनि आन्दोलन लानुपर्छ भन्ने प्रवृत्तिलाई नै त्यहाँ बल पुर्याउँछ
शिक्षकहरूले चाहिँ नि यो निषेधित क्षेत्र नतोडिकन हाम्रा चाहिँ मागहरू सुनवाई नहुने भए सरकारले हाम्रो मागलाई चाहिँ ध्यान नदिएको जस्तो बुझेर नै त्यो निषेधित क्षेत्र तोड्न बाध्य भएका हुन् कि यो त सुरुमा त शिक्षकहरूले नै फेरि त्यो खालको वातावरण बनाएको देखिन्छ कि निषेधित क्षेत्र नै तोड्न तत्पर रहेपछि अग्रसर भएपछि त दमन त हुने नै भयो।
होइन। यसो अब उनीहरूले भने बातचितबाट नै समस्या समाधान गर्नु त अलिक गम्भीरतापूर्वक जानु पर्यो नि त। जे जति छ ती कुरालाई अनि त्यो सरकारले चाहिँ अब उनीहरूलाई लागेको होला होइन, तर के कुरा हो भनेर शिक्षकहरू पनि त अब सबै स्वार्थन्द मात्रै त छैनन् होला।
भनेपछि सरकार गम्भीरतापूर्वक गएको छैन। होइन, शिक्षकहरूले नि महासचिवज्यू योभन्दा अगाडि पूर्व शिक्षा मन्त्री विद्या भट्टराईसँग चाहिँ वार्ता इन्कार गरे।
यदि होइन उनीहरूले
अहिले अब नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तसँग चाहिँ फेरि हिजो मात्रै वार्ता भयो, तर वार्ताको निचोड चाहिँ के निकालेर अन्त्य भएछ भने फेरि वार्ता गर्ने, वार्तालाई निरन्तरता दिने, यो कस्तो खालको निचोड हो?
होइन अब ठिक छ, अब यो त त्यही भने नि त। अब हिजो अब शिक्षा मन्त्री शिक्षकहरूको मागहरूप्रति अलिक सहानुभूतिशील पनि हो र त्यसकारण सायद प्रधानमन्त्रीको उनलाई सहयोग छैन भनेर पनि उनले वार्ता नगरेका होलान् होइन। र उनले प्रधानमन्त्री सभामुख
भनेको शिक्षकहरू अब रघुजी पन्तसँग चाहिँ अलिक बढी आशावादी भनौँ, त्यो देखिन्छ।
शिक्षा प्रधानमन्त्री र प्रधान के अरे यो सभामुखकै प्रतिनिधिसँग उनीहरूसँग नै कुरा गर्ने कुरालाई उनले जोड दिए। पछि उनी गएपछि अब केपी ओलीकै पक्षका मान्छे चाहिँ आइसकेपछि अब कुराहरू डाइरेक्टली नै प्रधानमन्त्रीमा पुग्न सक्छ भनेर पनि उनीहरू वार्तामा तयार भएका होलान्। तर त्यो हुँदाखेरि सरकारले पनि जिम्मेदारीपूर्वक के गर्न नसकिने के गर्न सकिने भन्ने कुरा उनीहरूले पनि सार्वजनिक गरे हुन्थ्यो नि त। सार्वजनिक लिखित रूपमै उनीहरूले यस्ता यस्ता छन्, यो कुराले गर्दा यो मागमा हामी पुरा गर्दैनौँ, यो मागमा हामी पुरा गर्न सक्छौँ र यसलाई यसरी गर्छौँ भनेर उनीहरूले जे गर्न सकिने हो जे गर्न नसकिने हो त्यो उनीहरूले त्यो दुईवटा प्रतिनिधि तिनजना प्रतिनिधिसँग मात्रै नभएर त्यो लिखित रूपमा आधिकारिक ढङ्गले प्रस्तुत गर्ने र त्यसलाई प्रेसमा दिए पनि त हुन्थ्यो नि। अनि हाम्रो स्थिति यो हो र यो स्थिति भएकोले हामी यो स्थिति यो मात्रै गर्न सक्छौँ भनेर दिँदाखेरि अब शिक्षकहरू केहीले स्वार्थवश जसरी पनि पुरा गर्नै पर्छ भनेर उफ्रे पनि अब त्यो पुरा गर्न नसकिने कारणहरू सहितको भनौँ न तर्क र आँकडाहरू सार्वजनिक हुँदाखेरि त अरू जनसाधारणले पनि शिक्षकहरूलाई त जवाब दिन्थे नि, तपाईँहरू अहिले यसरी जानुहोस् पछि हट्नुहोस् भन्ने। अब यो कुरा उनीहरूले गरेन अनि उनीहरूले त्यो भनेको कुरा पनि 2 खरबको बजेट चाहिन्छ भनेको कुरा पनि बनावटी मात्रै हो कि होइन। अब तपाईँ हामीले त भन्ने बित्तिकै कसरी पत्याउने, उनीहरू त लिखित रूपमा आउनु पर्यो नि त। त्यदि त्यो कुरा हो भने त यो मागको परिणाम यो हो र यो परिणाममा यति खर्च लाग्छ र त्यसलाई अहिले हामीहरू पुरा गर्न सक्दैनौँ र अहिले हामी यो मात्रै गर्न सक्छौँ भन्ने कुरा त सरकारले लिखित रूपमा त्यो शिक्षक कर्मचारी आन्दोलनकारीसँग राखेको त हुन्थ्यो नि त। त्यो राख्दाखेरि उनीहरूले मानेनन् भने
शिक्षकहरूको आन्दोलनलाई लिएर नि आज जसरी चाहिँ झडपको स्थिति आइसक्यो, यो आउनुको कारण चाहिँ यसको पछाडिको कारण चाहिँ विभिन्न हुनसक्छ। त्यसमध्ये एउटा चाहिँ शिक्षकहरूको आन्दोलनलाई निस्तेज पार्नका लागि, असफल पार्नका लागि विभिन्न खालका भ्रम छर्ने काम पनि भयो भन्ने शिक्षकहरूको गुनासो छ। उदाहरणका लागि चाहिँ अब काठमाडौँमा शिक्षकहरू आन्दोलनरत रहँदाखेरि कन्डमको अभावै हो भन्ने खालका समाचार, त्यस्ता भ्रमहरू पनि आए। त्यसकारण पनि शिक्षकहरू चाहिँ आक्रोशित भएर अब निषेधित क्षेत्र तोडेर अगाडि बढ्नुपर्छ, कसरी हुन्छ चाहिँ यो प्रदर्शनलाई छोट्याएर आफ्ना मागहरू पुरा गर्ने वातावरण बनाउनुपर्छ भनेर पो यस्तो अवस्था आएको हो कि कस्तो लाग्छ?
अनि एउटा कुरा के भने अब तमाम किसिमका दुष्प्रचारहरू सरकारको पक्षबाट भयो होला, मलाई पनि लाग्छ त्यो कन्डम सम्बन्धी प्रचार पनि अब सत्ता प्रेरित हो कि मलाई तपाईँले नभने पनि हामीले पनि त्यो सोचेका हौँ होइन, त्यस्तो हुनसक्छ। किनभने अब साम दाम दण्ड भेद सबै किसिमको तरिकालाई प्रयोग गरेर यसलाई दमन गरौँ भन्ने ढङ्गले नै त्यो पनि प्रयोग गरेको होला। अर्को कुरो साँच्चै नै गम्भीर थियो सरकार भने त उहाँहरूले जो 7 बुँदेमा जुन कन्डेन्स गरेर अघिल्लो शिक्षा मन्त्री भट्टराईले जुन अगाडि सारेको थियो, अब ती कुराहरू किन हामी पुरा गर्न सक्दैनौँ भनेर सरकारले लिखित रूपमा आधिकारिक पत्र चाहिँ वार्तामा राखेर त्यो आधिकारिक सरकारको पत्रलाई सार्वजनिक गरेर पेपरमा दिएको भए के हुन्थ्यो? यदि त्यो थियो भने होइन, अब होलान् अब ती मागहरू चाहिँ अर्थसँग गाँसिएका मागहरू पनि छन् र त्यो स्थिति के हो भन्ने विषयमा सरकारले यस कारणले यो यति पुरा गर्न सक्दैन, यति मात्रै गर्न सक्छ भनेर सबै 100% नगरे पनि त्यसलाई आंशिक प्रतिशतले कहीँबाट बजेट व्यवस्थित गर्ने काम नगर्ने, त्यसो गर्ने भने त प्रशासनिक खर्च घटाउनु पर्यो नि त, बरु खर्च यो।
यसो त कतिपयले के भन्यो भने यो अब संहिता विरोधीहरूले खास गरेर चाहिँ यो प्रदेश सरकारको खारेज गरेर पनि त्यहाँबाट पनि चाहिँ पैसा।